तपाईहरुलाई हामीले कुखुराको कसरी तिते बनाइन्छ अर्थात् वाचिपा भन्ने बारेमा चाहिँ हामीले यसमा सम्पूर्ण जानकारी दिएका छौँ।
रातो भाले है। होइन,
तर्तिबार भिडियो बनाएका छौँ, हजुरहरूले मजाले हेर्नुहोला र मजाले बुझ्नुहोला र रमाइलो गर्नुहोला, रमाइलो मान्नुहोला।
अर्को रहेछ गाइसहरू। यो सुली लागेको हुन सक्छ होइन,
सब्सक्राइब पनि गरिदिनु होला।
यस्तो रहेछ खुट्टा खान योग्य भयो,
हजुरहरूले सब्सक्राइब गर्नुभयो भने यो भिडियोहरू धेरैजनासम्म पुग्छ,
चिटिक्क भयो। ल सुरुवात
नङ काटेर फाल्नुपर्छ यसलाई।
त्यसैले सब्सक्राइब गरिदिनु होला गाइजहरूले।
तिते तयार भयो।
त्यसले खानेले मात्रै जान्दछन् कि। अब सहरतिर चाहिँ अब कस्तो भने बाध्यताले पनि हो एक त।
गन्ध आउँछ नि त।
ए हाल्दै हाल्दैन, एकछिन म कल गर्छु।
के हाल्ने माइक डिसमा?
पैसा होइन नेट अब पैसा आउँछ मन
ए तिमीले हाल्नुपर्ने
होइन प्रकाश
होइन?
हेलो मामा चाहिँ है, ए म तँलाई प्रभात भान्जा।
तिते ल तयार, तितेको तिते तयार हुँदैछ है।
ए हस् मामा।
मेन चाहिँ हाम्रो मसला तितेको, एकदम मसला तितेको मसला,
हजुरहरूले यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि सब्सक्राइबमा थिच्नुहोला, त्यसमा बेल आइकन आउँछ, बेल आइकनमा थिचिदिनु होला र बेल आइकन थिचिसकेपछि अल आउँछ, त्यसमा क्लिक गरिदिनु होला।
विशेष मसला तितेको।
Thank you.
अब यहाँ हुन्छ ढ्याकेटोले काट्छ।
कुखुराको आचोमा यही हो।
त्यही भएर त
ए त्यसरी घर नफर्किने हो।
एकमा चामलले
तितेको
तितेको लागि
बसियो।
लाउने भए भातै पकाउँदा हुने नि।
तिते खाउँ, तिते तिते नै खाउँ। हजुर तितेमा लाउनु पुगिहाल्छ नि।
अन्त तितेको लाउँदा पुग्छ नि। बिहा
खसै खसै उसलाई उसरी छोडिरहेको छु नि, भात खाएर हिँडेको अन्त भित्र छ
के भयो बोटको?
त्यही लटपटाउने हो।
होइन,
ए त्यो अझै केलाउनु बाँकी छ कि के छ? गइसक्यो भाँडा त्यो? के भएको?
भित्र घसेउटो कसले पोली खाने हो?
के के हो घसेटो?
घसेउटो
एउटा मासु यता लगाऊ, अर्को यता लगाऊ।
होइन, घसेउटो
के हो घसेटो भनेको चाहिँ? ए त्यसलाई घसेटो भन्छ?
घसेउटो भन्दैन।
खाना नमिठो भने तर खासै यस्तो बनाउने। त्यो उता निकालेर त्यता लगाइदिउ न।
यो कस्तो दिमाग खराब मान्छे हो।
सबै मासु भएर तितो भोलि जाँदा सबै गइहाल्छ।
सानो सानो सबै
मासुको कटाइ चाहिँ मेन हो।
खोलिँदैन दिदी।
आलोचना हो यो।
ठिक छ, बाजे यस्तो छ कि कोही त यस्तो कोक्रो हुन्छ कि।
मोमो बनाउने हल्का चाहिँ कोक्रो हुन्छ।
छुट्टा छुट्टै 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 है।
ए ए
पिस चाहिँ छुटेको हुनु पऱ्यो। ल भएछ, पाकेको छुट्यो ल।
असल यसको हड्डी केही खेला जाँदैन, बिहान भएर खायो।
वाचिपा मेकर म्यान
मामाले भनेपछि भाग लाएर खायो भने छुटिँदैन, फ्याँकिँदैन।
मसिनो गरेर यसलाई काट्नुपर्ने हो।
कहाँ पकाउनु चाहिँ दिदी भने तपाईँ म त कहिले पकाएको छुइनँ। भरे बरु तरकारी भए पकाउँथेँ दिदी, तिते मैले पकाएको छुइनँ। साँच्चै त त्यति दुःख गरेँ हुन्छ,
त्यो ढ्याक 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 यो पछाडिपट्टि हिर्काउन आइडिया।
मैले पकाएको छैन क्या यो त। म त फेरि मासु पकाउनु त अल्छी लाग्दैन कि, किनकि मासु लागेर सुक्ने खामा छिरेछ कि बाख्राको पाठाहरू खाएको थिएँ, अनि थाहा पाएर आएर भनेछ त्यत्रो दुई तिनवटा भरेर गएको होइन, र पनि ती थियो अरे क्या त्यो कुनै के अरे कालै आएर अनि छेकेर हानेर गाउँले हानेर मारेको दाइ मारेको सुनाउनु भनेको अलिक चलाखले कहाँ पिता लुकाइहेरेको देखाउँदैन।
मारेको सुन मारेको के कुकुर त कुकुर
एकछिन बाहिर बसेको चिसो भएछ, हाल्यो गडबडी भयो। एकछिन बाहिर बसेको चिसो भएछ, हाल्यो गडबडी भयो।
हुन्छ हुन्छ, त्यो मिठो हुन्छ
होइन पड्किरहनु
हो। ल है, अब यसरी फेरि मोल्ने,
वाचिपा
अघिको तितेसँग चाहिँ यसरी राम्ररी मोल्नु पर्दछ।
त्यो हराइगयो यहाँ।
भाजी
मजाले मोल्दा अझै मोलेर देखाइदिउँ।
चिसो एकछिन बाहिर बसेको त भोलि त्यसोमा ठुलो भएर चिसो लाग्यो, बुढो बुढो गर्नु थाल्यो क्या।
त्यो ढाडीमा चिसो
कुखुरा चाहिँ भन्नु मधेसतिरको भए चाहिँ यत्रो यत्रै है। ल लोकल चाहिँ यहाँ हो।
कालो खालको हुन्छ, भाले कालो छ।
त्यो बेला कुखुरा कति 1.5 किलो त हुँदो हो नि है।
चखिलो हुन्छ होला खान्छ।
चखिलो नि लोकल एकदम।
आएँ आएँ के आएँ आएँ।
होइन लाएर मासतिर राख
यसलाई चाहिँ ट्याक्क है
हो त।
वाचिपा बनाउने तरिका यो हो। यो चाहिँ तेल चाहिँ झ्याप्प लागेको छ। मिठो चाहिँ यो ग्यासभन्दा नि एकदम आगोमा बनाएको ट्याक्क मिठो हुन्छ है। तपाईँहरूले बनाउँदा नि आगोमा बनाउनु होला। यता मसला एकदम हातले लसक लसक पिसेको, म पिसेको यो के अरे सिलौटोमा पिसेको टमाटर। हजुर ए भातलाई चाहिँ यस्तो तरिकाले लगाउने हो।
बस्नु सक्दैन, आफू लाउने सबै लाउने, त्यही खाएको पनि हुने हुँदैन।
धेरै हुन्छ होला कति।
अर्को टङ्की गाह्रो पो लाउनु।
एकदम छोडिदिउँ, हुन्छ कि। ल यो फाइनली हाम्रो चाहिँ अब वाचिपा तिते तयार भइसक्यो है। अब हामी यसमा ट्याक्क खान्छौँ। थुक चाहिँ ननिल्नु होला, क्यामेराको भएन क्या। हुन्छ।
अनि कस्तो ल्याउनु फेरि? म पुगेर आउनु कम्तीमा पनि 10-15 मिनट लाग्छ नि, 5मा। हाम्रो दिदीको पनि मजाले फोटो आयो।
उम्।
कहाँ छ?